तपाईहरुको जिज्ञासा, तपाईहरुले रक्षा मन्त्रालयले के गरिरहेको छ, रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले के गरिरहेको छ अहिले र के गर्यो भन्ने सन्दर्भमा विशेष गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग, राष्ट्रिय गौरवका आयोजना लगायतका करिडोरहरू, हाम्रो दायित्व यी विषयहरू विकास निर्माणको कुरो पनि छँदैछ। पहिलो कुरो त हाम्रो मुलुकको रक्षा, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी भन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा, शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सधैँ लागिरहनु नै पत्रकार मित्रहरूको पनि ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको पनि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो। हामीले गरिरहेका कामहरूको सबै एउटा छोटो छोटोमा हामीले एउटा चाहिँ टपिक्स बनाएका छौँ। त्यसलाई वाचन गरेर यो सार्वजनिकरणको लागि यो मन्त्रालयका प्रवक्ताजीलाई वाचन गर्ने अनुमति उहाँलाई दिन चाहन्छु। सरकारले काम गर्न नसकेका, अप्ठ्यारो परेका कामहरू र सेनालाई अलि विवादित हुने काम लगाइयो भन्ने खालको विषय अलिकति आयो। मलाई त्यस्तो लाग्दैन। यो विकास निर्माणको कामहरू भौतिक योजना, यातायात मन्त्रालय, सहरी विकास विभिन्न मन्त्रालय अन्तर्गत पर्छ। ज्यादै कठिन विकास निर्माणका कामहरू कतिपय ठाउँमा हामीले नेपाली सेनाको सहयोग लिने गरेका छौँ र उक्त मन्त्रालयहरूले सरकारलाई मन्त्री परिषदमा प्रस्ताव लगेर रक्षा मन्त्रालय हुँदै नेपाली सेनालाई हस्तान्तरण गर्ने गरिएको छ। मलाई के लाग्छ भने नेपाली सेनालाई अपमान र अप्ठ्यारो बनाउने भन्दा पनि झन् अझ विश्वासिलो, भरलाग्दो, भरपर्दो भएको कारणले नेपाली सेनालाई दिएको हो भन्ने मलाई लाग्छ। कतिपय सदरमुकामहरू भनेर साध्य हुँदैन। कतिपय सदरमुकामहरू नेपाली सेनालाई सडकहरू निर्माण गर्न दिएको कारणले नै सदरमुकामहरू जोडिएका छन्। अहिले पछिल्लो समय 60-52 साल यतादेखि विभिन्न समयहरूको परिस्थितिले विस्फोटक पदार्थहरू विशेष गरी नेपाली सेनाको निगरानीमा नै छ। अहिले पनि हामी कतिपय ब्लास्टिनहरू पड्काउँदाखेरि नेपाली सेना मार्फत मात्रै हामीले पड्काउने हाम्रो चलनहरू छ र त्यो जो कोहीको हातमा विस्फोटक पदार्थहरू पुग्दाखेरिको शान्ति कायम गर्ने कुरामा कतिपय अप्ठ्याराहरू पर्ने भएकोले हामीले कतिपय विस्फोटक पदार्थहरू पड्काउँदाखेरि अहिले पनि सडकहरू कतिपय निर्माण गर्दा, कतिपय हाइड्रोहरू निर्माण गर्दाखेरि त्यो भित्र पड्काउँदाखेरि नेपाली सेनालाई नै जिम्मा दिइन्छ र नेपाली सेनाको जिम्मेवारी मात्रै पड्काउने गरिएको छ। त्यसैले यो अप्ठ्यारोमा पार्ने भन्दा पनि नेपाल निर्माणदेखि नै हिजो नेपाली सेनाको ठुलो भूमिका छ। त्यसैले अति भरपर्दो हिसाबले नै जुनसुकै सरकार आउँदा, आज होस् हिजोको सरकार होस्, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकार होस्, अघिल्लो अरू सरकार होस्, नेपाली सेनालाई अप्ठ्यारो पार्ने भन्दा पनि भरलाग्दो विश्वासिलो भएकै कारणले यो जिम्मेवारी दिने गरेको छ र यसमा नेपाली सेनालाई विवादित हुने काममा विवादित गराउनु पर्छ भन्ने ध्येय उद्देश्य मेरो आफ्नो पनि छैन र हाम्रो कसैको छैन। अर्को एउटा विषय लिपुलेख क्षेत्रको बाटो, अरूतिर त बाटोको कुरा पनि आयो, सबै विषय आयो, त्यो क्षेत्रको विकास निर्माणको कुरा, बाटोहरूको कुरा कता के पुग्यो होला भन्ने आशयका साथ आयो। त्यसैले हामीले त्यो करिडोर कर्णाली है, कर्णाली करिडोर, ए महाकाली करिडोर, सरी माफ गर्नु होला, महाकाली करिडोर अहिले पनि रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको जिम्मामा छ। बजेटहरू प्रशस्तै नभएको कारणले हाम्रो मुलुकको अर्थतन्त्रको अवस्था कमजोर अवस्था, यी कारणले नै महाकाली करिडोरको जोड सडकलाई छिटोभन्दा छिटो हाम्रो नेपालको भूभागतिर नेपाली जनताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँतिर पुर्याउने कुरा, त्यो बाटो बनाउने कुरा ढिलो भएका हुन्। यसलाई हाम्रो उच्च प्राथमिकताका साथ हाम्रो प्राथमिकता रहन्छ। सरकारले यो बाटो बनाउने कुरा करिडोर घोषणा गरेर नेपाली सेनाको जिम्मेवारीमा राखेको छ। त्यो क्रमशः त्यो अगाडि बढ्छ। नेपालको भूभाग जहाँ छ, जहाँ नेपाली जनता छन्, नेपाली जनताको घर छ, ती ठाउँहरूमा सुविधा पुर्याउने कुरा, बाटोहरू बनाउने कुरा हामीले प्रयास गरिरहेका छौँ। आगामी दिनमा बजेटहरू प्रशस्तै धेरै मागेर बढी अर्थ मन्त्रालयलाई आउँदो बजेटमा बढीभन्दा बढी बजेट चाहिँ छुट्याएर उक्त ठाउँहरूको बाटो निर्माण गर्ने कुरामा हामी लाग्छौँ। हामीले नेपाल सरकारले गम्भीरतापूर्वक आफ्ना कूटनीतिक सम्बन्धहरू छिमेकीहरूसँग, चाहे छिमेकी भारत, चाहे छिमेकी चीन, चाहे जुनसुकै मुलुकहरूसँग हामीले एउटा वार्ता छलफल र उपयुक्त निकासका साथ कतिपय समस्याहरू आएमा छलफल गर्दै नेपाल सरकारले यो विषयमा आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। हामी भर्खरै 100 दिनभित्र छौँ। 100 दिनभित्र हामी बाढी, पहिरो, सारा थुप्रै कुराहरूको समस्याले आक्रान्त भएका छौँ, यहाँ जुटेका छौँ। त्यसैले हामी अन्य कुराहरू, अन्य विषयहरू यसै गरी कूटनीतिक छलफलबाट सल्टाएर जाने विषयमा नेपाल सरकार लागि पर्नेछ, लागि पर्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। हाम्रो शान्ति सेनामा खटिएका साथीहरूको नेपाली सेनाहरूको विषयमा चिन्ता के अवस्था छ भन्ने कुरा व्यक्त गर्नुभयो। जहाँ हाम्रो 877 जना नेपाली सेनाहरू हुनुहुन्छ, उहाँहरू आजसम्म अहिलेको परिस्थितिसम्म सकुशल हुनुहुन्छ। अहिले कतिपय कुरा डिटेल कुराहरू प्रधान सेनापतिलाई अलिकति म बोल्न उहाँलाई दिनेछु। मैले आफूले भन्दा अहिलेसम्मको अवस्था उहाँहरू सकुशल हुनुहुन्छ। नेपाली सेना रक्षा मन्त्रालयको चासो नरहने भन्ने कुरा रहेन। दिनदिनै त्यहाँको अवस्था के भइरहेको छ, के अवस्था छ, परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्री हामी बिचमा छलफल भइरहेको छ। नेपाली सेनाले त, नेपाली सेनाको प्रधान सेनापतिज्यूले त दिनदिनै दिनमा पनि दुईचोटि तिनचोटि सम्पर्क सम्बन्ध उहाँको संवाद नरहेको भन्ने विषय नै छैन। अर्को गृह मन्त्रालय र रक्षा मन्त्रालय बिचमा कोअर्डिनेसन अलिकति कमी भयो कि भन्ने कुरा छ। कोअर्डिनेसन त अब नेपाली सेना बाटो बनाउन पुगेकै छ। तपाईँको हेर्नुहोस्, बीपी राजमार्ग पुरै ध्वस्त भयो। धेरै मान्छेहरूले अब 5-6 वर्ष त्यो बाटो खुल्दैन भनेको हाम्रो नेपाली सेनाको हेलिकप्टरबाट प्राविधिकहरू, इन्जिनियरहरू, यातायात विभाग, यातायात मन्त्रालयका विज्ञ इन्जिनियरहरू, प्राविधिकहरूको टोली गएर बीपी राजमार्ग लगायत अन्य राजमार्गहरूमा गएर तुरुन्तै इन्जिनियरहरूलाई हेराएर त्यहाँ चाहिँ सर्वे गराउनेदेखि सारा काम गरेर बाटो खोलिसकेको छ। दसैँ राम्रो नसकिँदै बाटो खुल्या छ। गृह मन्त्रालय र रक्षा मन्त्रालयको कोअर्डिनेसन नभएको भए त्यो हेलिकप्टरबाट मान्छेलाई उद्धार गर्ने, त्यो पानीबाट निकाल्ने कुरा, खेलाडीहरूलाई निकाल्नेदेखि लिएर सारा कुराहरू सम्भव थिएन। त्यो कोअर्डिनेसन भएकै कारणले भएको छ। गृहसँग मात्र होइन, यातायातसँग चाहिँ सम्बन्ध आपसमा कोअर्डिनेसन नभएको भए खुरकोटको बेली ब्रिज तुरुन्तै बनिसकेर अहिले चाहिँ गाडी गुड्न थालेको छ। केही दिनमा हामी तातो पानीको बेली ब्रिज पनि यातायात मन्त्रालयको अनुरोधमा चिठी आइसकेको छ, अब हामी जोड्दैछौँ, होइन त सेनापति, हामी जोड्दैछौँ। त्यसैले कोअर्डिनेसन सबै मन्त्रालयसँग हाम्रो छ। एउटा यसको दृष्टान्त उदाहरण अझ राम्रो त कतिपयले त्यतिखेर राम्रो नराम्रो आफ्नो ठाउँमा माने होला। गृहमन्त्री, यातायात मन्त्री र रक्षा मन्त्री म र प्रधान सेनापतिज्यू सँगै खुरकोट पुगेर निरीक्षण गरेको कुराहरू तपाईँहरूले मिडियातिर देख्नै भएको छ। हामी तातो पानी पुगेर चाहिँ अब यहाँ तुरुन्त बेली ब्रिज लानुपर्ने रहेछ भनेर हामीले फाइनल गऱ्यौँ, बेली ब्रिज पुगिसकेका छ, अब जोड्ने क्रममा छौँ। यहाँ विभिन्न ठाउँहरूमा हामी सँगै छौँ, सबै ठाउँ सँगै छौँ। त्यसैले कसैलाई त्यस्तो पर्न सक्छ, तर म अहिले यहीँबाट तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, एकले अर्को मन्त्रालयलाई असहयोग गर्ने, कोअर्डिनेसन नगर्ने भन्ने कुरा यो सरकारमा छँदै छैन। ढुक्क हुन, आश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु।